नमस्ते, म भरत दाहाल। मध्यपश्चिम अथवा पश्चिम एसिया, हाम्रो कोणबाट हाम्रो भाषामा पश्चिम एसिया जो विश्वको उथलपुथलको केन्द्रबिन्दु बन्दै गइरहेको छ र स्वाभाविक छ पश्चिम एसियाको सामरिक सन्तुलन, व्यापारिक सन्तुलन र क्षेत्रीय सन्तुलन सबै कोणबाट त्यो विश्वको एउटा ठुलो केन्द्रबिन्दु, जबरजस्त केन्द्रबिन्दु हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। यो पछिल्लो जो इजरायल र अमेरिकाको हमला थियो इरानमाथि, यसले दिनदिनै नाटकीय मोड लिँदै गएको छ। उतार चढाव तीव्र रूपमा बढेका छन्। यो युद्ध सुरु हुनुभन्दा पहिले पश्चिम एसिया जस्तो थियो, कमसेकम बाहिर हेर्दा झन्डै झन्डै उस्तै छ कि भने पनि आन्तरिक रूपमा हिजोको संरचना पूर्ण रूपमा ध्वस्त भइसकेको छ। त्यो भनेको अरब जगतमा अमेरिकी संरचना पुरै खलबलिएको छ। अरब जगतमा इजरायली जो प्रभुत्व थियो आन्तरिक रूपमा त्यो पुरै हल्लिएको छ र इरान जस्तो देश जो अरब जगतबाट पुरै बहिष्कृत थियो, जसलाई अमेरिकनहरूले सिया र सुन्नी भनेर विभाजन गरेर एउटा कित्ता कोरिदिएका थिए र त्यसको आधारमा लडाएका थिए, त्यो ध्वस्त भएको छ र इरान यो युद्धपछि संसारकै महाशक्तिका रूपमा स्थापित भएको छ। पश्चिम एसियाको कुनै छाडौँ, सम्भवतः यही परिवर्तनको कारणले हो। जस्तो अमेरिका खलबलिनु, इजरायल खलबलिनु, त्यहाँभित्र जो जरा यिनका थिए तिनी सबै हल्लिनु र इरान स्थापित हुनु अनि अन्तर्राष्ट्रिय भूराजनीतिक जो टकराउ छ, ध्रुवीकरण छ, यो टकराउमा इरानको साथमा चीन र रुस लगायत वैश्विक दक्षिणका देशहरूको मजबुत समर्थन रहनु अथवा इरानको साथमा उभिनु, यसले त्यो युद्धलाई अनौठो दिशातिर धकेल्दै लगेको छ र पछिल्ला घटनाक्रमहरू झन् पछि झन् अनौठा देखिँदै जान थालेका छन्। अमेरिका डगमगाएको छ। अमेरिकाले युद्ध गर्यो, धेरैलाई लाग्यो होला अमेरिकाले धेरै युद्ध जारी राख्ने मन नभएर शान्तिको निम्ति गर्यो होला, केही पनि होइन। अमेरिका डुब्दै थियो, एउटा विश्वको एक नम्बरको महाशक्ति हो भन्ने देश डुब्दै थियो। इजरायल ध्वस्त हुँदै थियो, धेरै ध्वस्त भइसकेको थियो। अमेरिका न इजरायललाई बचाउन सक्ने हालतमा थियो, न युद्ध जारी राख्न सक्ने हालतमा थियो। उसले युद्ध विराम गर्यो एकपक्षीय रूपमा। त्यसपछि धेरै उतार चढाव आए। अब यो बीचबीचमा मेरो भिडियोहरू यहाँले सुन्नुभएको छ, अहिले त्यहाँ नजाउँ। म पछिल्लो यो दुई चार दिन यताका जो घटनाक्रमहरू छन् यी घटनाक्रमहरूमा मात्रै जान चाहन्छु। अमेरिका कति ठुलो गहिरो सङ्कटमा फस्यो भन्ने कुराको सबभन्दा पछिल्लो एउटा घटना आएको छ, समाचार आएको छ कि अमेरिकाको प्रतिनिधि सभा, जसलाई हाउस भनिन्छ, त्यसले ट्रम्पको जो इरान हमला हो त्यसमाथि रोक लगाइदियो। अब उनले भेटो छिटो प्रयोग गर्न पाउने त अधिकार छ रे, तर रिपब्लिकनका केही मान्छेहरू, ट्रम्पकै पार्टीका केही मान्छेहरूले उनको विरुद्धमा मतदान गरे र कङ्ग्रेससँग सहमति नलिकन, स्वीकृति नलिकन इरानमाथि हमला गर्न पाइँदैन भन्ने चाहिँ फैसला हाउसले गर्यो, प्रतिनिधि सभाले गर्यो। अब यो सिनेटमा जान्छ। अब सिनेटमा यस्तो प्रस्ताव अगाडि बढिसकेको छ र यो हाउसले पारित गरेको यो पछिल्लो प्रस्ताव सिनेटले पारित गर्यो भने ट्रम्पको अधिकारमाथि पूर्ण रूपमा विराम लाग्छ र उनले मानेनन् भने अमेरिकाको कङ्ग्रेस दुईटा सदन र ट्रम्पका बीचमा सिधै टकराव सुरु हुन्छ। त्यो टकराव अब कता कता जान्छ अहिले अनुमान गर्न सकिँदैन। मैले एउटा भिडियोमा भनेको थिएँ, सम्भवतः इरान युद्धले ट्रम्पको दुखान्त चाहिँ गर्न सक्छ। उनमाथि महाभियोग लाग्ने अथवा उनी मारिने हरेक सम्भावना छन् वा कुनै मुद्दामा उनी जेल हालिने, उनीमाथि धेरै मुद्दाहरू पनि छन्, अपराधका धेरै मुद्दाहरू पनि छन्। तर ट्रम्प सुरक्षित रहने स्थिति देखिन्न, किन इरानमा फस्यो र अमेरिकाको बेइज्जती, अमेरिकाको जो साख गयो गुम्यो, त्यसबाट अमेरिकनहरूलाई निकै ठुलो नोक्सानी पुगिरहेको छ। अब यो पछिल्लो निर्णयभन्दा अगाडि जब ट्रम्पले एकपक्षीय युद्धविरामको घोषणा गरे, त्यसलाई इजरायलले लेबनानको हकमा मानेन। त्यहाँ के भयो थियो भन्छ भने, इरानको माग के थियो भन्छ भने, युद्धविराम गर्दा युद्धमा लडिरहेका लेबनान, हुथी र अरू सिया विद्रोहीहरू जो इराकमा छन्, यिनी सबैसँगको युद्ध रोक्नुपर्छ, होइन भने इरानले युद्धविराम मान्दैन भनेको थियो सुरुमै युद्धविराम नगर्दै। अब ट्रम्पले धम्काए, इजरायलले मानेको थिएन, युद्धविराम गर्ने पक्षमा इजरायल थिएन कि त्यो, किनभने त्यो अमेरिकाको भुइँ चढेर आफ्नो मिसनमा अगाडि बढिरहेको छ। अनि ट्रम्पले त्यो बेला धम्काए, डरले यहुदीहरूले इरानसँगको युद्धविराम पालना गरे, इरानमाथि हमला त रोके, तर त्यो युद्धलाई फेरि बल्झाउन उनले लेबनानमा हमला जारी राखे, लेबनान र गाजामा यिनले हमला जारी राखे। त्यसको कारण के थियो भन्छ भने इरानलाई फेरि युद्धमा तान्ने, किन इरानको शर्त छ सबै मोर्चाको युद्ध रोक्नुपर्छ भन्ने। अब इजरायलले इरान बाहेक सबै मोर्चामा हमला गरिरहेको छ भनेपछि इरान युद्धमा तानिन्छ। इरान युद्धमा तानियो भने अमेरिका फेरि युद्धमा तानिनुपर्छ। यो रणनीतिबाट हेजबुल्लालाई हमला जारी राख्यो। त्यसपछि अस्ति भर्खरै ट्रम्पले धम्काए, यो 2 तारिकको कुरो हो जुन महिनाको। अब समाचार उनले अलिकति अपमानजनक ढङ्गले गाली गरेका कुराहरू पनि आएका छन्। एक्सियोसले छापेको छ। एक्सियोसका अनुसार, यो अमेरिकन मिडिया हो, एक्सियोसका अनुसार you are fucking crazy, अनि पागल पागलसम्म भन्यो ट्रम्पले। इरानसँग कुनै सम्झौता हुने स्थिति छ, तिमीहरूले लेबनानमाथि हमला रोकेका छैनौ, तिमी पागलहरू हौ। र ट्रम्पले के पनि भनेर भन्दाखेरि म नभएको भए तिमी जेल जान्थ्यौ, आज नेतन्याहुलाई तिमी जेलमा हुन्थ्यौ, मेरै कृपाले तिमी बाँचेका छौ र तिमीलाई त संसारभरि सबै मान्छेले घृणा गर्छन्, तिमीलाई राम्रो भन्ने मान्छे छैन दुनियाँमा। यति बेसरी धम्काइसकेपछि इजरायलले युद्धविरामको घोषणा गर्यो, तर युद्ध रोकेको छैन। त्यो युद्धविरामको घोषणा गरेको भोलिपल्टै उसले 8 जना लेबनानीहरूलाई मारिसकेको छ। कुन बहानामा युद्ध भट्काउने भन्ने खेलमा इजरायल फेरि चाहिँ तपाईँको लागिसकेको छ। अब त्यसपछि जेरुसलमले त्यसलाई चाहिँ निन्दा गर्यो, त्यो युद्धविरामलाई। सरकार चाहिँ बोलेन, तर उसले सम्पादकीय लेख्यो, forcing the IDF to leave Lebanon is betrayal of Israel citizen. यो इजरायली नागरिकहरूमाथिको विश्वासघात हो। यो आइडिएफ भनेको इजरायली सेनालाई लेबनानबाट हट्ने र युद्ध रोक्ने भनेर चाहिँ जो आदेश आयो, यो यहुदी अथवा इजरायली नागरिकहरूमाथि यो विश्वासघात हो। सम्पादकीयले अमेरिकाको निन्दा गर्यो र भन्यो के त्यसले भन्छ भने जतिपटक यस्ता युद्धविरामहरू हुन्छन् त्यो युद्धविरामबाट फाइदा उठाएर हेजबुल्लाले आफूलाई पुनर्सङ्गठित गर्छ, अझ बलियो बनाउँछ र इरानले पनि त्यसै गर्छ, अरू मिलिसियाले पनि त्यसै गर्छन्, हमासले पनि त्यसै गर्छ। उपलब्धि केही पनि हुन्न, कुरो मिल्दैन, मिल्ने कुरा छैन। युद्धविराम भन्ने उनलाई फेरि सुदृढ हुने चाहिँ तपाईँको एउटा समय दिने काम मात्रै हुँदै आएको छ। यो इजरायलीहरूमाथिको विश्वासघात हो भनेर चाहिँ उनले भने। अब ट्रम्पको व्यवस्था या त जस्तो उनीहरूले भन्ने गरेको डिप स्टेटको घेराबाट उनी काम गर्न विवश छन्। जस्तो उनी हेर्दाखेरि एकातिर युद्ध विरोधी, शान्तिका पक्षधर, उनले नोबेल पुरस्कार पनि मागे मलाई दिनुपर्छ भने, तर उनी अर्को कोणबाट हेर्दाखेरि उनी बर्बर हमलाकारी, आक्रमणकारी। यो दुवै तस्बिर ट्रम्पको देखा पर्दै आएको छ र उनको बोलीमा यस्तो उतार चढाव छ कि अब मान्छेहरूले उनको कुरो सुन्न छोडिसकेका छन्। विश्वास गर्ने त कुरा छोडौँ, अब ध्यान दिन पनि धेरै कम भइसकेको छ। उनी तपाईँको घन्टा घन्टामा कुरा बदलिदिन्छन्, एक दिनमै ठ्याक्कै उल्टा कुराहरू गरिदिन्छन्। अस्ति भयो त्यस्तै, जस्तो इजरायललाई धम्काएर युद्धविरामको घोषणा गर्न लगाए लेबनानमाथि, अनि त्यसको केही घन्टापछि उनले इरानको केही भागमाथि हमला गरे। जस्तो यो केसम द्वीप छ एउटा, त्यहाँ हमला गरे। अनि चाहिँ तपाईँको त्योभन्दा अगाडि इरानको अर्को एउटा ठाउँमा हमला गरे।
र त्यसको जवाब पनि इरानले दियो। इरानले एउटा MQ-9 भन्ने ड्रोन पनि खसाल्यो, समुद्रमा पनि हानाहान भयो। अमेरिकाले पनि इरानसँग सम्बन्धित मालवाहक जहाजलाई निशाना बनायो र इरानले पनि अमेरिकासँग र इजरायलसँग सम्बन्धित मालवाहक जहाजलाई निशाना बनायो। मिसाइल हानाहान पनि भयो। यो क्रम चलिरहेको छ। अब ट्रम्पले नेतन्याहुलाई धम्की दिएर युद्धविराम गराउँछन् र त्यसको लगत्तै इरानमाथि पनि हमला गर्छन्। त यो हो के? एउटा दुविधा, सामान्य ढङ्गले सोच्ने मान्छेहरूको निम्ति एउटा दुविधाको कुरा हो यो। यदि उनी शान्तिका पक्षधर हुन् र त्यही कारणले इजरायललाई दबाब दिएर चाहिँ युद्धविराम गराएका छन् भनी बुझ्ने हो भने उनी हमला किन गर्छन्? अब यसको कारण दुईटा हुन सक्छ। एउटा कारण के हो भन्छ भने जस्तो इजरायलको त विश्वास भएन, अनियन्त्रित शक्ति भयो, त त्यो एपिस्टिन फाइलको कारणले यहुदीहरूलाई पुरै बिस्कनबाट रोक्नुको निम्ति उनले इरानमा फाट्टफुट्ट हमला जस्तो गरी पनि रहेका छन्। किन काहीँ यहुदीहरूले कुनै एपिस्टिन जस्ता फाइलमा सिधाइदिन्छन् कि भन्ने डर पनि छ। एउटा कारण यो हुनसक्छ। र दोस्रो कारणले अमेरिकाको सत्ता ट्रम्पको पूर्ण नियन्त्रणमा छैन, तर त्यसले आफ्नै ढङ्गले काम गर्छ। जस्तो त्यहाँ त इन्टेलिजेन्सहरू छन्, त्यही सेनै भनौँ, सेनै पनि पुरै ट्रम्पको नियन्त्रणमा छ भन्न सकिने स्थिति छैन। त डिप स्टेट भनेको पछाडिका खेलाडी हुन्छन्। किन भन्छ भने यो जो शक्ति राष्ट्रहरू छन् ठुला, विशेष गरेर शक्तिशाली राष्ट्रहरू, नेपाल समेत भनौँ कमजोरी राष्ट्रहरू, संसारभरिको अहिलेको अभ्यास के हो भन्छ भने बाहिर जति शक्तिहरू जुन पार्टीको नाममा बाहिर पठाइन्छन् तिनका पछाडि ठुल्ठुला कर्पोरेट हाउसहरू र ठुल्ठुला वित्तीय शक्तिहरूको हात हुन्छ। कुनै त्यहाँ बाँडिएका हुन्छन्, कर्पोरेट हाउसहरू, वित्तीय शक्तिहरू, माफियाहरू बाँडेका हुन्छन्। एउटाले एउटालाई समात्छ, अर्कोले अर्कालाई समात्छ र सरकारमा पठाउँछ। मलाई लाग्छ यो संसारभरि छ। यो अहिले जो व्यवस्था प्रणाली चलेका छन् यसबाट कुनै पनि देश अछुतो छैन। त्यहाँ आर्थिक रूपमा लगानी गर्ने एउटा तब्का हुन्छ। त्यस्तै ट्रम्प विरोधी कुनै तब्काले अमेरिकाको राज्य संयन्त्रहरूलाई ट्रम्पलाई फसाउने जटिलतामा हाल्ने हिसाबले प्रयोग गरिरहेको पनि हुन सक्छ। र ट्रम्पको अर्को समस्या के छ भन्छ भने अब भित्री सारत हेर्दा हिजो मन्त्रीमण्डल बनाउँदाखेरि पनि सायद यस्तै पछाडिका शक्ति केन्द्रहरूको दबाब र सिफारिसमा मन्त्री चयन गर्नुपर्ने बाध्यता हुन्छ, जो नेपालमा हामी देख्छौँ। यिनीहरूले यिनले आफ्ना वरिपरि जो मन्त्री बनाउँछन् प्रधानमन्त्रीहरूले, त्यो त प्रधानमन्त्रीले को रूपमा जसले जागिर दिएको हुन्छ त्यसकै भनाइमा मन्त्री छाम्ने हो, अर्को मान्छे चाहिँ उनले छान्न सक्दैनन्। जस्तो ट्रम्पको वरिपरि धेरै मान्छेले छोडे, जस्तो तुलसी गेबार्डहरू, टकर कार्लसनहरू अथवा थुप्रै यस्ता मान्छेले छोडे, कैयौँ जर्नलले पनि छोडे होइन, जस्तो सेना प्रमुख के अरे नौसेना प्रमुखहरूले पनि छोडे होइन। यस्ता घटना धेरै भएका छन्, कैयौँलाई उनले बर्खास्त पनि गरे। तर अहिले नाम सुनिने, अरूको नामै सुनिँदैन, नाम सुनिने ट्रम्पका वरिपरि दुईजना मन्त्री छन्, पिट हेक्सेथ र मार्को रुबियो। अब यिनी दुईजना व्यक्तिहरू युद्ध उन्मादी व्यक्तिको रूपमा देखा परेका छन्। ट्रम्पको एउटा समस्या के देखिन्छ, जस्तो पिट हेक्सेथमाथि मोसादको जासुस भएको आरोप लागेको छ। उनी इजरायलको निम्ति काम गर्छन्, त्यसकारण इरानसँग कुनै पनि सम्झौता हुन उनी दिन चाहन्नन्। उनको त्यस्तो अभिव्यक्ति बारम्बार आउने गरेको छ। अर्को छन् मार्को रुबियो। मार्को रुबियोको पनि त्यस्तै छ। जस्तो म चाहिँ तपाईँको एउटा उदाहरण दिउँ, ट्रम्पले इरानसँग लगभग लगभग अब चाहिँ धेरै कुरामा सहमति भइसकेको जब बोले होइन, 3 दिन अगाडि जब बोले, त्यसको लगत्तै अमेरिकन सेनाले इरानका केही ठाउँमा हमला गरेको छ। उनी बोले अब यो बिचमा सहमति भइसक्यो, अब यति कुरा बाँकी छ। तर मार्को रुबियो के भन्छन् भन्छ भने यो नहुँदासम्म अमेरिकन सेना त्यहाँबाट हट्दैन होइन। इरानले जस्तो हर्मुज पुरै खाली गर्नुपर्छ पूर्ण रूपमा, हमला पूर्ण रूपमा परित्याग गर्नुपर्छ, युरेनियम अमेरिकालाई बुझाउनुपर्छ, बुझाउनै पर्छ, मिसाइल प्रणाली पुरै परित्याग गर्नुपर्छ। यो सबै नगरिकन इरानसँग कुनै पनि सम्झौता हुँदैन भनेर रुबियो बोल्छ ट्रम्प बोलेपछि। जबकि ट्रम्पको भाषामा युरेनियमको कुरा छैन अथवा हर्मुज पुरै उनलाई बुझाउने कुरा पनि छैन। अन्त रुबियो त के भन्छन् भन्छ भने जस्तो ट्रम्पले इरान जो सम्पत्ति जफत गरिएको छ त्यो र जो प्रतिबन्धहरू लगाइएका छन् ती फुकुवा गर्ने विषयमा छलफल गरेको छ ट्रम्पको टिमले, त्यसमा सहमति हुन लागेको भएको पनि भनिएको छ। तर रुबियो के भन्छ, त्यो सम्भव छैन। इरानको जफत गरिएको सम्पत्ति र लागेको प्रतिबन्ध कहिले पनि हट्दैन। त अब खुलेआम ट्रम्पको विरुद्धमा यिनीहरू बोलिरहेका छन्, ट्रम्प केही गर्न सकिरहेका छैनन्, देखिँदैन। र त्यो अर्को विमति पनि छ उपराष्ट्रपति। यद्यपि उपराष्ट्रपतिसँगको विमति अलि फरक खालको, उनी पहिले नै इरानमाथि हमलाको पक्षमा थिएनन्। जुन पक्षमा पिट हेक्सेथ र चाहिँ रुबियो थिए त्यो पक्षमा चाहिँ जेडी भान्स थिएनन् र अहिले पनि विमति छ। त्यही भएर यो पछिल्लो कालमा के देखिन्छ भन्छ भने सायद त्यो ट्रम्पले आफूमाथि एउटा डरलाग्दो घेराबन्दी भएको र यो इरानसँग फसाउन त फसाए, जस्तो अहिले त अमेरिकाको विदेश विभागले एउटा रिपोर्ट बनाइसकेको छ, इजरायलको कारणले हामी तानिएको हो, हाम्रो योजना इरानमाथि हमला गर्ने थिएन भनेर त्यही रुबियोको चाहिँ मन्त्रालयले नै एउटा रिपोर्ट चाहिँ लेखिसकेको छ, सार्वजनिक गरिसकेको छ। त अब ट्रम्पको कस्तो छ स्थिति, कस्तो देखिन्छ भन्छ भने शान्ति पनि चाहेका छन्, गर्न पनि सकिरहेका छन्, कसैले गर्न दिइरहेको छैन। इरानमाथि हमला गर्ने उनको सुरुको रुचि नभएको हो, त्यो सुरुको रुचि चाहिँ उनको होइन, तर कसैले फसाइदियो होइन। जस्तो अहिले विशेष गरेर यो विश्वमा जो ध्रुवीकरण छ, यो ध्रुवीकरणबाट डराएर कमजोर हुँदै गएपछि कसैले संसारभरि एउटा ठुलो युद्ध चाहिँ तपाईँको थोपरिदिएर आफ्नो जो अहिलेसम्मको वर्चस्व र लगाम हो त्यसलाई यथावत राख्नुको निम्ति कुनै डिप स्टेट माफियाहरूले अमेरिकालाई युद्धमा हालिदिए। अब अहिले चाहिँ पछिल्लो कालमा कस्तो देखिया छ त भन्छ भने ट्रम्पले जो वार्ता गर्ने इरानी टिमसँग वार्ता गर्ने, इरानसँग सिधै वार्ता त अमेरिकाको भइरहेको छैन, पाकिस्तान मार्फत भइरहेको छ। उनका कुरा यता, यताका कुरा उता पुर्याउने पाकिस्तान, त्यसमा चाहिँ सदस्यहरूमा मिश्र र चाहिँ टर्की छन्। त त्यो मध्यस्थता कर्ता मार्फत जो आफ्ना कुरा पठाइरहेका छन् त्यो अमेरिकी टिममा ट्रम्पले अहिले जेडी भान्सलाई खटाएका छन्, उपराष्ट्रपतिलाई। जबकि योभन्दा अगाडि पुरै हाबी थिए पिट हेक्सेथ र चाहिँ तपाईँको रुबियो। तर वार्ताको जो चाहिँ एउटा प्रक्रिया हो त्यसबाट यिनलाई कटाएर जेडी भान्सलाई उनले राखेका छन्। यसले के देखाउँछ भन्दाखेरि ट्रम्प अलिकति भयभीत हुँदै गएका छन्, अथवा हेक्सेथ र चाहिँ रुबियोले युद्धको अन्त्य हुन दिनेवाला छैनन् भन्ने कुरा उनलाई पढ्दै गएको छ। र एउटा उनको गजबको पोजिसन के छ भन्छ भने अहिले यिनीहरूलाई नबिच्काइहाल्न, जस्तो यहुदीहरू अथवा चाहिँ आफ्नो वरिपरि घेरा बनाएर बसेका मान्छेहरूलाई पुरै भट्काई हाल्ने वातावरण बन्न नदिन फाटफुट इरान विरुद्ध आक्रामक कुरा पनि गर्ने, फाटफुट हमला पनि गर्ने, तर भित्र चाहिँ तपाईँको वार्ताको निम्ति जेडी भान्सलाई खटाउने र आफूले पनि इरानसँग हुन्छ, पक्कै पनि सहमति हुन्छ, धेरै मेजर पार्ट भनेका थिए, मेजर पार्टहरूमा भइसकेको छ भने उनले एक हप्ता अगाडि नै भनेका थिए। तर इरान मामिला अहिले फेरि अर्को ठुलो युद्धको सङ्घारमा पुगेको छ। ट्रम्पले जति कोसिस गर्दा गर्दै पनि, जति शान्तिका कुरा गर्दा गर्दै पनि र युद्ध विरामको म्याद जति लम्ब्याउँदा लम्ब्याउँदै पनि युद्ध अब भड्किने दिशातिर गइरहेको छ। र यहाँ एउटा प्रश्न छ, अहिले पनि यो प्रश्न संदिग्ध नै छ, रहस्यमय छ। इरानमाथि बीचबीचमा ट्रम्पले एउटा कुरा गरिरहेको बेला बीचबीचमा अमेरिकन सेनाले जो इरानमाथि हमला गर्छ त्यो ट्रम्पको आदेश हो कि उनको जानकारी बेगर भइरहेको छ? यो नै रहस्यको गर्भमा छ। होइन भने जस्तो ट्रम्पले इजरायललाई पनि दबाब दिएर युद्धविराम गराउन लगाउने, तैँले इरानसँगको वार्ता भाँड्न थालिस् भन्ने आरोप छ, अनि त्यो व्यक्तिले त्यसको लगत्तै इरानमाथि हमलाको आदेश कसरी दिन्छ, आफै युद्ध भड्काउने काम कसरी गर्छ? यिनी विरोधाभासी केही तस्बिरहरू बाहिर आइरहेका छन्, देखा परिरहेका छन्। त युद्ध अब चाहिँ डरलाग्दो दिशामा अगाडि बढ्दैछ फेरि। किन भन्छ भने यही 2-3 तारिकको 2 तारिकको घटना हो। अमेरिकाले त्यो केसम टापुमा हमला गर्यो, इरानको प्रतिरक्षा प्रणाली, मिसाइल प्रणालीलाई लक्षित गरिकन हमला गर्यो र त्यो हमलाको श्रृङ्खला एक दुई दिन अगाडिदेखि चल्दै आएको थियो। समुद्र बमनी जहाजमाथि अमेरिकनहरूले हमला गरेका थिए। त्यसपछि इरानले पछिल्लो पटक कुवेत र बहराइनमा जबरजस्त हमला गर्यो र अमेरिकी सैन्य बेसमाथि ठुलो नोक्सानी पुर्यायो। यो पछिल्लो पटक या त ट्रम्पले तौलिरहेका छन्, जस्तो उनको आपराधिक वृत्ति पनि युद्धबाट इरान सक्ने भन्ने छ, भित्र छ, तर सक्ने सम्भावना पनि छैन, सकिरहेका पनि छैनन्। त्यसकारणले इरानलाई अल्मल्याएर या इरानलाई पुरै नामेट पार्ने गरी युद्धविरामको नाममा उनले तयारी गरिरहेका छन्, एउटा पाटो यो हेर्दा। या भने उनलाई कसैले टेरिरहेको छैन, उनी असहाय भइसकेका छन्। त्यसकारण वार्ताको नामबाट छिटोभन्दा छिटो कुनै एउटा निष्कर्ष निकालेर त्यहाँबाट उम्किने चाहिँ पक्षमा ट्रम्प पुगेका छन्। जे होस्, इरान आफ्नो तयारीमा छ। कुवेत र बहराइनमाथि जबरजस्त हमला गर्यो, ठुलो हमला गर्यो र अमेरिकन यद्यपि उनीहरूले हामीले सबै खसाल्यौँ ड्रोन र जहाज मिसाइलहरू भने पनि इरानले धेरै ठुलो नोक्सानी पुर्याएको र आग, भयङ्कर आगो लागेका तस्बिर आएका छन्। कुवेतको त विमानस्थलमाथि नै हमला भयो र इरान पूर्ण तयारीमा छ र इरानले प्रश्न अडान, हामीले जे अडान राखेका छौँ हामी त्यसबाट एक इन्ची पछि हट्दैनौँ, किन युद्ध सुरु भइसकेको छ र पछि हटे पनि तिमीहरूले फेरि आक्रमण गर्छौ, तिमीहरूको त्यो सधैँभरिको चरित्र हो, पहिले पनि गर्दै आएको हो, झुक्क्याएर गरिरहेका छौ। त्यस कारणले अब चाहिँ समस्याको जरो अर्थात् तिमीहरू फेरि खेल्न नसक्ने गरी, फेरि झुक्क्याएर हमला गर्न नसक्ने गरी र फेरि इरानलाई दबाउन नपाउने गरी सम्झौता हुन्छ, हामी तयार छौँ, हामी युद्ध चाहन्नौँ, होइन भने हामी युद्धमा छौँ, युद्धबाटै टुङ्गो लाउनुपर्छ, युद्ध तिमीले सुरु गर्यौ, यसको अन्त्य हामी गर्छौँ। इरानीहरूको भाषा यही छ। अब यो समग्र भूराजनीति हेर्दा, मैले के देख्छु भन्छ भने शान्ति वार्ता हुँदैन, यो सम्भव देखिँदैन, यो ठुलो युद्धको रूपमा भट्किन्छ। र अब युद्ध सुरु भयो भने अब त्यो रोकिने सम्भावना 100% छैन। अब रोकिने सम्भावना 100% छैन। यसको मतलब के? यसको मतलब पश्चिम एसियाभन्दा बाहिर युद्ध अब जान्छ र यही बिचमा अब कति देश समाप्त हुन्छ, नक्सा बदलिन्छन्, त्यो युद्धको आगो कहाँसम्म फैलिने हो भन्न सकिने स्थिति छैन र हतियार कस्ता कस्ता प्रयोग हुने हुन् त्यो पनि कसैले भन्न सक्दैन। किन भन्छ भने अब वारकी पारकै लडाइँ भइसकेपछि परमाणु बम त दर्शन गर्नको निम्ति, ढोग्नको निम्ति त बनाइएका छैनन्, परमाणु बम पनि प्रयोग हुन्छन् र त्यस्ता लक्षण तयारी धेरै अगाडि बढेका छन्। जस्तो यहुदीहरूले त प्रयोग गर्न खोजेको हो, त्यो अमेरिकाले धम्काएर रोकिरहेको छ। इरानमाथि उनले प्रयोग गर्थे, गाजामा उनले प्रयोग गर्थे, किन उनलाई केही नमानी संसारको 100% मान्छेले मुखमा थुकिदिए पनि उनले त्यसलाई लाजै नमान्ने गरी उनीहरू चाहिँ बदनाम भएका छन्। उनको त्यस्तो अपराधीकरण भएको छ, कसले के भन्छ त्योसँग उनलाई मतलब छैन। र अब अन्तिम अवस्थामा पुग्यो भने अमेरिका पनि त्यहाँ जान सक्छ। त्यो मात्र होइन, जस्तो अहिले फ्रान्सले गरिरहेछ, तयारी सुरु भइसकेको छ। फ्रान्सले उसँग त परमाणु बम छन्, त युरोपियनहरूको रक्षाको निम्ति आफ्नो परमाणु छातामा उसले जोडेर राख्नुको निम्ति आह्वान गरेको छ। धेरै देशहरू फ्रान्सको परमाणु छातामा सामेल भइसकेका छन्। अहिले त्यो देशहरूको सङ्ख्या 10 नाघिसकेको छ अहिले। त्यो भनेको के त भन्छ भने भोलि महायुद्ध भयो, कुनै देशमाथि खतरा आयो भने फ्रान्सको परमाणु बम प्रयोग गर्ने आफ्नो बचाउको निम्ति, अथवा फ्रान्सले ती देशहरूको बचाउको निम्ति परमाणु हतियार प्रयोग गर्ने, त्यहाँ लगेर राखिदिने, त्यो छाता तयार हुँदैछ। किन नेटो सिद्धियो, अमेरिकाको भरोसा रहेन, युरोपियन त्यो बाटोतिर गइरहेछ र अर्कोतिर रुस पनि त्यो सोचबाट चाहिँ तपाईँको अनभिज्ञ छैन। जस्तो अहिले पछिल्लो घटना घटिरहेका छन् कि यो नर्वेको आकाशबाट, जमिनबाट इस्टोनिया, लाटभिया, लिथुआनिया यी सबै देशबाट युक्रेनी ड्रोनहरू हमला भइरहेका छन्, त्यही भित्रैबाट ती देशबाट उडिरहेका छन् र बिस्तारै बिस्तारै युरोपियनहरूले यसो तौल्दै, जस्तो रुसको एउटा युद्ध नीतिलाई कमजोरी ठान्दै, जस्तो आम मान्छे मार्ने, संहारकारी हतियार प्रयोग नगर्ने, त्यो ढङ्गको हमला नगर्ने रुसी नीतिलाई कमजोरीको रूपमा उपयोग गर्दै त्यो जेलेन्स्कीलाई झनै झनै उक्साएर उत्तेजित बनाएर धेरै मान्छे, सर्वसाधारण मान्छे मारिसक्यो उनीहरूले। र स्कुलको छात्रावासमाथि हमला गरेर 21 जना छात्राहरू पनि मारे, तेल डिपोहरूमाथि हमला गरेर हिजो भर्खरै चाहिँ तपाईँको सेन्ट पिटर्सबर्ग, जहाँ चाहिँ रुसको त्यो डाभोस बैठक भनिन्छ, रुसको संसारभरिको आर्थिक विकाससँग सम्बन्धित एउटा त्यो सेमिनार हो, अन्तर्राष्ट्रिय सम्मेलन हो। त्यसमा 130 देशहरू सामेल हुँदैछन्। त्यसको पूर्व सन्ध्यामा त्यसको नजिकै सेन्ट पिटर्सबर्गमा चाहिँ युक्रेनले ड्रोन हान्यो र रुसबाट एउटा प्रतिक्रिया के आयो भन्छ भने उप प्रधानमन्त्री बोलेका छन् रुसको। उनले भनेका छन् कि रुस यो जो चाहिँ युरोपियन केही देशहरूले युक्रेनलाई जो प्रयोग गरिरहेका छन् यसको नियन्त्रणको निम्ति माने ट्याक्टिकल न्युक्लियर मिसाइल भन्छ, माने एउटा सीमित आकारभित्र सीमित क्षेत्रभित्र विध्वंस मचाउने परमाणु बमहरू रुसले प्रयोग गर्न सक्छ, उप प्रधानमन्त्री बोलिसकेको छ। हिजो भन्नाले 3 तारिकका दिन उनी बोले, रुसले सानो दायराको परमाणु बम चाहिँ प्रयोग गर्न सक्छ, किन यिनको उद्दण्डता यो ढङ्गले बढिरहेको छ र यिनले उक्साइरहेका छन् र त्यसलाई अस्वीकार गर्न सकिन्न। त सबै त्यो तयारीमा छन्। त यसरी यस्तो छ भने त्यो इरान द्वन्द्व कुनै वार्ताबाट समाधान हुने मैले सम्भावना देख्दिनँ। ट्रम्पले चाहेर पनि त्यो समाधान हुँदैन। यदि उनले चाहेका छन् भने त्यो समाधान हुने सम्भावना मैले देख्दिनँ, किन उनको हातभित्र, उनको नियन्त्रणमा न सत्ता छ न मन्त्रीहरू छन्। मलाई लाग्छ न त उनको सेना नै उनको पूर्ण नियन्त्रणमा छ, जस्तो नौसेनाभित्र ठुलो अराजकताका समाचार पनि बारम्बार आइरहेका छन्, न नेतन्याहु र यहुदी कित्ता उनको नियन्त्रणमा छ। त्यस कारणले युद्ध भट्किन्छ, यो टुङ्गिन्छ कसरी भन्न सकिन्न। तर अब पश्चिमी एसियामा जो अस्थायी विराम छ, युद्ध विरामको रूपमा देखेका छौँ, त्यो अवस्था अब धेरै लामो समय जान सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। र युद्ध भट्क्यो भने त्यसले पश्चिमी एसिया होइन, नेपाल लगायतका संसारभरिका देशहरूमा ठुलो उथलपुथल र हलचल ल्याउने कुरामा अब कुनै पनि प्रकारको शङ्का राख्ने ठाउँ चाहिँ देखिँदैन।